नाइकीको 3 दिन भइसक्यो।
ल ल भोलि आउँछु दिदी है। यात्रा चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ क्यार्सिङ पुलमा आइपुग्यो। क्यार्सिङ पुलमा छ। अब योबाट हरिचोकतिर जाने हो। पुग्यो हरिचोकमा चाहिँ चिया खाँदैछौँ, गाडीमा बसिसक्यो। ल यो गाडीबाट आयो हामी। अब यो चाहिँ हामी घान्द्रुक आइसक्यो, घान्द्रुक गाउँ। अहिले चाहिँ घान्द्रुक आइसक्यो। हो घान्द्रुकमा चाहिँ अलिकति खाजासाजा खाएर एकछिन यता बाहिर निस्किरहेको छु। यतातिर गल्ली गल्ली हिँडिरहेको छु म चाहिँ।
ल है, नेपाली टुरिस्ट आउँदैछ। ज्याकेट स्याकेट लगाएर तातो भएर हिँड्छु नि अब खुइ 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 लाएर। पहिला गाउँठाउँमा हिँडेको हो, सकिहाल्छु म त।
ल
मलाई त कसैले भेट्दैन। जस्तो उकालो ओह्रालोमा हिँड्ने नि, ओह्रालोमा यस्तरी हो हिँड्ने दिने हो।
ल
ए ड्याङ ड्याङ ड्याङ।
अँ मैले सुन्नु त सुनेँ, तर म भेट्नु चाहिँ भेटेको छुइनँ। कता बस्छन् उनीहरू? ए।
ड्रेसमा फोटो पनि खिचिसक्यो।
घान्द्रुक गाउँमा
अब यहाँ मौसम पनि परिवर्तन हुँदैछ। ल अब चाहिँ रहर पनि पुरा भयो गुरुङ ड्रेस। अब यो चाहिँ म यहाँ खोलेर यहाँ छोडिदिइराख्छु म। अब यो म्युजियमभित्र छिरिसकेमा चाहिँ यहाँ ड्रेसहरू राखेको छ। म्युजियम चाहिँ यहाँ छ, पुरै म्युजियम। अब यहाँ खुँडाहरू सबै छ यहाँ चाहिँ, इत्यादि छ। मादलदेखि लिएर अब गुरुङहरूको सबै चिजहरू यहाँ चाहिँ राखेको छ। आउनुभएको आमा? ए ए ए ए बाहिर छ आजको यात्रा।
एकदम राम्रो रमाइलो हेभेनमा जस्तो लागेछ। वाह, ब्युटिफुल।
के अरे तिमी घान्द्रुक फर्स्ट टाइम हो कि पहिले नै आएको थियो?
सेकेन्ड टाइम होला भन्ने मनमा पहिला 3-4 क्लासमा पढ्दा भ्रमण आएको थियो।
यो बाटो कता जान्छ नि?
यो बाटो यस्तरी गयो भने उताको गाउँतिर जान्छ।
ए
ठाडो गयो भने ऊ माथि हुँदै होटलहरू छ।
ए अँ
उता गयो भने त्यार्सु जानुपर्छ।
ए हुन्छ ल। त्यसो कति ज्ञानीहरू हौ, कताबाट हो नि?
आमा साह्रै ज्ञानीहरू रहेछ क्या मिलेर।
ए।
भेज भने हुन्छ किन?
ड्रेसअप ठिक छ है। ल बिहानको मौसम चाहिँ यस्तो छ यहाँको चाहिँ है। अगाडि माछापुच्छ्रे, त्यसपछि सम्पूर्ण हिमालय यहाँ देखिरहेछ आफ्नै अगाडि। अब बल्ल घाम लाग्न थालेछ। बिहानको मौसम चाहिँ यस्तो खालको छ। ल अब चाहिँ घान्द्रुकबाट हामी पोखरातिर हानिनको लागि हामीले अब यो रुम छोड्दैछौँ। हाम्रो यहाँ बन्दोबस्तको सामानहरू सबै तयारी भइसकेको छ। हो घान्द्रुक बसाइ अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब खाजा खाने, त्यसपछि ओह्रालो लाग्ने, त्यसपछि अर्को यात्रामा सुरु हुँदैछ। खाजा खाँदैछौँ। यो खाजा एक्स्ट्रा लागिरहेछ। यो हाम्रो बहिनीले मिठो खाजा खुवाउँदै हुन्छ। यो चाहिँ खाजाको आकृति चाहिँ यस्तो खालको छ।
ल ल है नानी, भरेतिर बोलाउँला। ल ल नानी ल।
ल अब हामी चाहिँ बाटो लाग्यो। अब यताको बाटोबाट यसो हेर्दै हिँड्दै तलतिर
रमाइलो भइरहेछ ओ भाइ छोरो, रमाइलो हुँदैछ है साथीभाइहरू।
तलतिर। ल के को सामान ल्याउनु भयो नि यति धेरै? कपडा हो। घान्द्रुक गाउँको बसाइ 2 दिनको बसाइ आज टुङ्गियो। अब चाहिँ हामी बाटो लाग्दैछौँ। अब यहाँ बस त आइसक्यो, अब यहाँ गाडी चढेर जाने हो। यो चाहिँ घान्द्रुकको बस पार्क एरिया हो, माथिको घान्द्रुक गाउँ। यो घान्द्रुकको बस पार्क एरिया यहाँ चाहिँ जतिखेर पनि जस्तो सुकै गाडी पनि पाउँदो रहेछ पोखरा जानलाई। अब यतातिर हिमाल पुरै टल्किरहेछ।